खास गरी तराईका जिल्लाहरूमा चैत वैशाखको समयमा वन डढेलोको जोखिम अत्याधिक हुने गरेको छ। रुखका पातहरू झरेर नयाँ पालुवा पलाउने भएकाले पनि डढेलोको जोखिम बढेको हो। धेरैजसो नागरिकको लापरवाही र जनचेतनाको कमीले गर्दा डढेलो लाग्ने गरेको छ। वन डढेलो व्यवस्थापनका लागि निरोधात्मक उपाय अवलम्बन गर्दै वन डढेलोबाट हुने जनधन र वनको क्षति न्यूनीकरण गर्न डिभिजन वन कार्यालय सर्लाहीले साप्ताहिक सचेतना र्याली सम्पन्न गरेको छ। वन डढेलो नियन्त्रणमा प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता भन्ने मूल नारासहित आयोजना गरिएको र्यालीमा वनमा आगो लगाउनु दण्डनीय अपराध हो, वन जंगल सबैको साझा सम्पत्ति हो, संरक्षण गर्नु सबैको दायित्व हो जस्ता प्लेकार्ड सहितका नारा लिएर स्थानीय सहभागी भएका थिए।
आगो लागिरहेको अवस्था छ। अब त्यसलाई चाहिँ हामीले अब आगो लागिसकेपछि अवस्थामा अब तपाईँ हामी कोही पनि नभएर सबैजना हामी मिलेर वन रहे हामी रहने हो, वन रहेन भने हामी रहँदैनौँ। अब त्यही कारणले गर्दाखेरि कसरी हुन्छ त्यो वनको आगो नियन्त्रण गर्नलाई चाहिँ तपाईँ हामी सबैले पहल गर्नुपर्ने आवश्यकता देखिन्छ।
राष्ट्रिय र सामुदायिक वनमा हुने आगलागी नियन्त्रण तथा व्यवस्थापनमा स्थानीय समुदायको महत्त्वपूर्ण जिम्मेवारी हुने भएकोले सबै सरकारवालाहरू गम्भीर भएर लाग्नुपर्नेछ।
हामी यहाँ जति पनि उपस्थित भएका छौँ, एउटा चाहिँ राम्रो क्वालिटेटिभ प्रतिनिधित्व गर्न सक्छौँ हामीले। यो उपस्थिति एउटा गुणात्मक रूपमा राम्रो उपस्थिति हो र हामीले यहाँ सिकेका कुराहरू र यो जुन सचेतनामूलक कार्यक्रम फैलाउने कुरामा हामीले हाम्रो गाउँघरमा गएर यी कुराहरू चाहिँ हामी फैलाउँछौँ र यसको हाम्रो गुणात्मक प्रभाव पार्छौँ, मल्टिप्लायर इफेक्ट पर्छ भन्ने पनि हाम्रो यो कार्यक्रमको अपेक्षा हो।
वन क्षेत्रमा हुने डढेलोले वन्यजन्तुको वासस्थान नष्ट हुनुका साथै जैविक विविधता, वातावरण र मानव बस्तीमा समेत ठूलो असर पार्ने भएकाले सबै नागरिकलाई सचेत रहन वन कार्यालयले आग्रह गरेको छ। विशेष गरी वन क्षेत्रमा घाँसपात जलाउने, चुरोट वा आगलागी जन्य पदार्थ लापरवाहीपूर्वक फाल्ने जस्ता गतिविधि नगर्न तथा डढेलो लागेको जानकारी भएमा तुरुन्त सम्बन्धित निकायलाई खबर गर्न समेत आग्रह गरिएको छ। सामुदायिक वन उपभोक्ता समूहसँगको सहकार्यमा वन क्षेत्रमा अग्निरेखा निर्माण गर्ने, झाडी सफा गर्ने, जोखिमयुक्त क्षेत्रमा नियमित गस्ती गर्ने र वन हेरालु मार्फत वनको निगरानी बढाउने काम समेत भइरहेको छ। डढेलो फैलन सक्ने सम्भावित क्षेत्रको पहिचान गरी त्यहाँ विशेष सतर्कता अपनाइएको डिभिजन वन कार्यालयले जनाएको छ।
लाई मात्रै होइन, गाउँ बस्तीलाई नै जोखिममा पार्ने, जनधन नै चाहिँ जोखिममा हुन सक्ने चाहिँ अवस्था चाहिँ सिर्जना हुन सक्छ। यी कुरा चाहिँ हामीले फैलाइदिउँ। गतै सालमा चाहिँ हाम्रो विद्यालयहरू बन्द गर्नु परेको घटना त हामीसित ताजै छ नि। हावा चाहिँ विषाक्त भयो, एयर पोल्युसन भयो, होइन, हाम्रो चाहिँ त्यो प्रदूषणको स्तर चाहिँ तपाईँको अत्यधिक चाहिँ तपाईँको डढेलोले गर्दाखेरि अब भएको अवस्थाले त गत सालै हामीले चाहिँ धेरै उ गरिसकेका छौँ, होइन। गत सालै सैकडौँ हेक्टर चाहिँ तपाईँको वन चाहिँ नष्ट भएको अवस्था छ भने यसलाई चाहिँ यो अलिअलि लाग्दाखेरि त तपाईँको ल ल त्यहाँ लाग्यो त्यहाँ लाग्यो भन्न चाहिँ सम्म चाहिँ यसो त्यो सजिलो होला, तर यो त तपाईँको अनियन्त्रित भयो भने त वन डढेलो त ठुलो विपद हो नि वन डढेलो त।
कार्यक्रममा समुदायमा फायर लाइन सफा गर्ने, नमुना अभ्यास गराउने, पात पत्निगर हटाउने तथा जलाउने लगायतका विषयमा जानकारी गराइएको छ। वन डढेलो रोकथाम सम्बन्धी सप्ताहव्यापी सचेतना कार्यक्रममा सामुदायिक वनमा आगो लगाउने व्यक्ति पत्ता लगाएर कानुनी कारबाहीको दायरामा ल्याउनु पर्नेमा सरकारवालाले जोड दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।